Hello and namaste from the roof of the world. Welcome to your own channel MR Blue Bird, and hope हजुर सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। एन्ड यस, म नि सन्चै राम्रै छु, सो that हजुरहरूलाई चाहिँ यो भिडियो लिएर आउन सक्ने भएको छु। अनि फर्स्टमै thank you so much है, जतिले पनि मलाई सपोर्ट गर्नुभयो, सब्सक्राइब गर्नुभयो, हाम्रो युट्युब फ्यामिली ग्रो गर्नलाई चाहिँ सपोर्ट गर्नुभयो होइन। अनि त्यसपछि आफू पनि फ्यामिली मेम्बर बनिदिनु भयो बाई सब्सक्राइबिङ the channel है। फाइनल्ली हाम्रो 1K family चाहिँ पुगेको छ है। अनि आज त्यही उपलक्ष्यमा हजुरहरूलाई फेरि एउटा सानो ट्रिप होइन, मैले हुन त सर्ट भिडियो राखिसकेको छु है। 1K पुगेको उपलक्ष्यमा चाहिँ मैले ट्याटु बनाएको छु है, MR blue bird भनेर है। यस, आजको ट्रिपको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी चाहिँ फेरि बाइकमान्डुसँगै जाँदैछु म आज पनि। बाइकमान्डु नेपालको आजको अफिसियल राइड चाहिँ फुङफुङ झरना रहेको छ है। ककनीमा छ भन्ने चाहिँ अपडेट आएको छ, तर मलाई चाहिँ थाहा छैन यो कहाँ छ, कज म फर्स्ट टाइम जाँदैछु फुङफुङ झरना। And finally we are here at Bikemandu Nepal office. बाइकहरू लाइनअप पनि भइसकेको रहेछ, लेट चाहिँ मै भएर छु। सबैभन्दा लास्टमै लाइनअप गरौँ न त। Welcome back guys, हामी चाहिँ अहिले चाबाहिल पुगिसकेका छौँ। उता बाइकमान्डुको अफिसबाट निस्किँदा त्यही बाटो हो होइन। अनि ब्याट्री किन वेस्ट गर्नु भनेर मैले चाहिँ क्यामेरा अफ नै राखेँ। अहिले हामी चाहिँ हरिङ रोडमा छौँ, ककनीको लागि चाहिँ निस्किसकेका छौँ फुङफुङ झरनाको लागि। अनि आज हामीसँग अराउन्ड 23-24वटा बाइक छ। त्यसमध्ये चाहिँ मोर देन 50% चाहिँ भ्लगर नै हुनुहुन्छ है। अब उहाँहरूको सबैको नाम त थाहा छैन मलाई, सो that म डिस्क्रिप्सनमा हालिदिन्छु, you guys can check it out from there. अनि मेरो भिडियोमा हेर्न नपाउनु भएको कुराहरू पनि उहाँहरूको भिडियोमा हेर्न सक्नुहुन्छ है, किनकि सबै एउटै भ्लगमा कभर गर्न गाह्रै हुन्छ। सो that सबैजनालाई सपोर्ट गरौँ होइन। अनि सबैजनाको भिडियो चेक गरेपछि एउटाको भिडियोमा छुटेको अर्कोको भिडियोमा, अर्कोको भिडियोमा छुटेको फेरि अर्कोकोमा होइन, त्यसरी सबैजनाको भिडियोमा थोरै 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 यताउता हुँदै होइन हजुरहरूले भेटाउनै हुनेछ। अनि अगाडि लाइनअप पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, अक्खा देखिरहेछ क्या जङ्गलमा होइन। यो बाइक रो जस्ट वाउ क्या, यही हेर्नलाई हो क्या लास्टमा बसेको कारण चाहिँ। You can C टर्निङमा चाहिँ मजाको देखिन्छ क्या, र्याली गएको फिल भइरहेछ नि होइन। यो रो चाहिँ बबाल देखिरहेछ होइन, यस्तो मजाको छ नि होइन। भर्खरै देखिहाल्नुभयो है साथीहरूले होइन, त्यसरी सिग्नल दिँदै लानुहुन्छ क्या, which is the good part of the ride होइन। सर्ट सर्ट टर्निङ छ, त्यही भएर राम्ररी देखिरहेको चाहिँ छैन होइन। तर अब मेरो गोप्रोले कतिसम्म भ्याउँछ त थाहा भएन। अगाडिदेखि you can C line up अक्खा देखिरहेछ नि होइन, खतरनाक। यो टर्निङमा चलाउनुको मजै बेग्लै के, रोड यस्तो दामी होइन। तर मलाई जहाँसम्म थाहा छ यो पुरै राइड चाहिँ यस्तो बाटो चाहिँ छैन, नेपालको बाटोको भर छैन। अहिले लोभ लाग्ने गरी बाटो देखिन्छ, एकछिनमै कतिखेर अफ रोड आउँछ भन्न सकिन्न। So that गाह्रो छ। अगाडिदेखि लाइनअप हेर्नु न, ओ my God, मेरै आँखा नलागोस् यार यो लाइनअपमा चाहिँ। यस्तो दामी लाइनअप, यस्तो दामी लाइनअप होइन, जस्ट एक्सप्लेन नै गर्न नसक्ने भइरहेको छु कि म। अब चाहिँ हाम्रो अफरोड सुरु भयो जस्तो छ। बाटो त पहिला बनिसकेको रहेछ, पानीले चाहिँ बिग्रेको हुनुपर्छ यो बाटो पक्कै नै। अहिले चाहिँ हामी लन्च ब्रेकको लागि चाहिँ यता रिसोर्टमा छिरेका छौँ। रिसोर्टको नाम चाहिँ मैले बिर्सेँ, अहिले एकछिनपछि फेरि हजुरहरूलाई भन्ने नै छ। 50% जति बाइक चाहिँ हाम्रो यहाँ छ है, बाँकी बाइक चाहिँ उता माथि गेटनिरै छ। बाटो एकदम साँघुरो गोरेटो भएकोले चाहिँ सबै बाइक यता ल्याइएनौँ। अब खाना खानु भेटौँ है त। अहिले चाहिँ हाम्रो खाना आइपुग्यो होइन, बिहानको पहिलो घाँस।
पहिलो घाँस।
निरोज भाइले अघि चिया र बिस्कुट राखिदिएको थियो, तर आफैले देखिएन होइन।
खानु भएन दाइले। मैले राखिदिएको थिएँ, सबैको लागि राखिदिएको थिएँ, गनेर राखिदिएको थिएँ।
हामी तिनजना चाहिँ यहाँ छौँ, बाँकी टोली चाहिँ उहाँ माथि छ हलमा। हामीलाई चाहिँ ठाउँ पुगेन, त्यही भएर यहीँ बस्दैछौँ।
दाल साल चाहिँ सब उतै रहेछ है।
चिकन खाना सेट, राइस, पापड अनि के भन्छ यसलाई, मुला होइन, कुकुम्बरलाई के भन्छ, काँक्रो अचार। यो के हो यो?
त्यो आँपको अचार।
यो आँपको अचार, तरकारी अनि चिकन।
कस्तो नाइस छ नि अझ।
अब खाना खाऊँ। टन्काइसक्यो एउटाले, अर्कोको सकिसक्यो।
ए भोक लागिसक्यो।
सकिसक्यो।
खाना खायौँ, दुईवटा गेम पनि खेल्यौँ। फर्स्टमा म्युजिकल चेयर, त्यसपछि चारवटा कुराको नाम लेख्नुपर्ने होइन विथ अल्फाबेट, त्यसपछि चाहिँ खाना। अब खाना खाएर चाहिँ डेस्टिनेसनतिर जाँदैछौँ। अब बाइक निकालौँ फर्स्टमा। अघि भित्र छिर्दा सेभ भयो कि भएन थाहा भएन। You can C यस्तो बाटोबाट चाहिँ हामी छिर्या हो। बाटो चाहिँ अखा छ नि होइन, हामीलाई बाइक चलाउन चाहिँ जस्तो बाटो भए नि चलाइदिन्छौँ। म जहिले पनि भनेर हुन्छु नि होइन, बाइक डजन्ट म्याटर्स क्या, स्किल म्याटर्स होइन। जस्तो बाइक भयो नि, if you have good skill of riding you can ride. अब निस्किने टाइम, उता बाइक नअटेको बाइकहरू चाहिँ यतै थियो। एन्ड बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ बिचमा हल्का फुल्का चाहिँ पिच बाटो हजुरहरूले देखिहाल्नुभयो। म्याक्सिमम् बाटो चाहिँ अफ रोड नै छ, तर तारकेश्वर सकेदेखि नै अफ रोड नै छ पुरै। वाटरफल, झरना, लुकेको झरना, ओ एयर चाहिँ दामी रहेछ। वाटर क्रसिङ आएको छ। ओ बाबाल वाटर क्रसिङ भएको छ। अगाडि फेरि रोकियो, don't know why. A checking रहेछ अगाडि चाहिँ, सो that रोक्नु भएको रहेछ। हामी टिममा आएको हो, सो that हामीलाई त्यस्तो प्रब्लम त नहोला। मामाहरू पनि चिल हुँदो रहेछ, सो that उहाँहरूले ग्रुपलाई नै छोडिदिनु भयो। And he wishes best of luck for us है, विथ स्माइल। बवाल लाग्यो। हजुरहरू नि यता आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ बी अवेर अफ this है। अफ रोड चाहिँ टन्नै छ फुङफुङ झर्नासम्म पुग्नलाई चाहिँ। तलसम्म त राम्रै बाटो छ होइन, त्यसपछि बिचबिचमा अफ रोड छ। खानापछिको राइड होइन, with new energy towards the destination. I'm just enjoying it. हजुरहरूलाई कस्तो लागिरहेछ please comment me down in the comment section है। अनि राइडको अपडेटहरू, भिडियो आउने अपडेटहरू सबै इन्स्टाग्राममा राखिदिरहेको हुन्छु, सो that इन्स्टाग्राममा नि फलो गर्नु होला। इन्स्टाग्रामको लिङ्क पनि मैले स्क्रिनमा र डिस्क्रिप्सनमा राखिदिइसकेको छु। You guys can find me out as mr.bluebird। अनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ please do subscribe, so that हजुरहरूलाई चाहिँ मैले कुनै पनि अपडेट राख्दाखेरि चाहिँ नोटिफिकेसन दिनेछ युट्युबले। सो that घन्टी पनि अन गरेर राख्नु होला, बेल आइकन पनि नोटिफिकेसन अन गरेर, सो that कुनै पनि कुरा नछुटियोस् क्या। साथीको बाइकमा प्रब्लम आयो। SNAO2 भ्लग्सको चाहिँ बाइकमा थोरै प्रब्लम आएको थियो, स्टार्ट बन्द भएको थियो, त्यही भएर हामी यहाँ एकछिन रोक्यौँ। साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, अनि म चाहिँ उहाँलाई यहाँ साथी बसेको। फाइनली बाइक स्टार्ट भयो and now we are moving ahead. आज यहाँबाट फर्किँदा चाहिँ बाइक राम्रै बन्ने भयो मेरो। जाने बित्तिकै वास गराउनु पर्ने कन्डिसनमा चाहिँ आइपुगेँ म। I'm feeling like a horse riding होइन, यति धेरै उबड फाबड उबड फाबड। अरू बाइकमा चाहिँ उबड फाबडमा नि मजा होइन, लाइक अफ रोडकै लागि बनेको बाइकहरूमा चाहिँ मजा आउँछ। मेरो बाइकमा भने चाहिँ अलिकति प्रब्लम छ, तै पनि केही छैन, जहाँ पनि लिएर जान्छौँ। नेपालको बाटै धेरै अफ रोड छ होइन, सो that of रोडमा लिएर जानु पर्छ जस्तो सुकै नै भने नि, कि त कहीँ नगइकन घरमै बस्नु पऱ्यो, कि त काठमाडौँको राम्रो बाटोमा मात्र बसिराख्नु पऱ्यो, नभए चाहिँ अफ रोड त अफकोर्स भइहाल्छ। ओके, अर्को दुईवटा बाइकमा नि प्रब्लम आएको रहेछ, सो that यता बनाउँदै हुनुहुन्छ। अब हामी पाँच छवटा बाइक चाहिँ एकैचोटि जान्छौँ। साथीहरू अगाडि गइसक्नु भएको छ, उहाँहरू गइसक्नु भएको गइहाल्नुभयो, हामी पछाडि परेको चाहिँ हामी यहाँ एकछिन वेट गरेर सँगै जान्छौँ। This is the benefit of group ride. SNA Vlogs होइन, उहाँलाई पनि सपोर्ट गरिदिनु होला है। उहाँ चाहिँ SNAO2 Vlogs, O202 एउटै, म चाहिँ O2 भन्छु होइन। अनि म चाहिँ ब्लु बर्ड, MR blue bird युट्युबमा या सोसियल मिडिया जहाँ खोज्दा पनि है। उहाँको लागि चाहिँ वेट गरेको थिएँ र उहाँको लागि वेट गर्दाखेरि अर्को दुईवटा बाइकमा नि प्रब्लम आएछ होइन। जे होस् साथी भयो, ग्रुप राइडको बेनिफिट होइन त। ओके, बाइक रेडी भयो, अब निस्किन्छौँ हामी। चारवटा बाइक चाहिँ पछाडि छौँ, अगाडि गएर साथीहरूलाई भेट्छौँ। उहाँहरूले चाहिँ हल्का बिस्तारै नै राइड गर्दै हुनुहुन्छ। ए, अगाडि अझै तिनवटा बाइकले वेट गर्दै हुनुहुँदो रहेछ। यो जति नै चेकपोस्ट बनेको छ, जति नै उहाँहरूले चेकिङ गर्नुहुन्छ, रोडमा जति नै सिग्नल्स बन्छ, त्यो सबै हाम्रै सेफ्टीको लागि हो क्या। So that never ignore it. जति सकिन्छ सकिन्छ होइन, always follow the traffic rules होइन। ओ भाइहरूको रियाक्सन त बबाल आयो। ओ सही हो। जसलाई बाइकमा इन्ट्रेस्ट हुन्छ they always support क्या, सानो होस् या ठुलो होस्, एज डजन्ट म्याटर्स। अगाडि हेर्न पाउनुभयो कि नै, पुरै मुभिङ क्लाउड छ होइन, ढ्याप्पै छोपेको छ। जेरो चाहिँ भन्न मिल्दैन होइन, भिजिबिलिटी हल्का छ, तर मुभिङ क्लाउडले गर्दाखेरि होइन पुरै शीतल भइरहेको छ क्या। जति नै गर्मी भइरहेको थियो एकदम शीतल बनाइदिएको छ। हाम्रो नेपाल यत्तिकै स्वर्ग भनिन्न क्या, यस्तो दामी होइन, यस्तो मनमोहक ठाउँ छ नि। यो नेचरमा बस्न पाएपछि होइन सब कुरा बिर्सिन्छौँ क्या। अब चाहिँ I guess zero भिजिबिलिटीमै पुग्न थाल्यौँ हामी। ओ अब क्यामेरामा कतिको देखिरहेछ त्यो चाहिँ थाहा छैन। Okay guys, you can see है, भिजिबिलिटी चाहिँ एकदम लो छ यो मुभिङ क्लाउडले गर्दाखेरि, तर मजा आइरहेछ क्या, घाम नै आइरहेछ होइन, सँगसँगै शीतल पनि भइरहेछ क्या। इफ हजुरहरूको सपोर्ट रह्यो भने चाहिँ होइन यस्तो ठाउँहरूमा अझै घुम्न जानेछु। हामीले लाइन भेटाइसक्यौँ अगाडि, you can see the line up मजाको। पछाडि दुईवटा बाइक बाँकी छ।
अब यहाँबाट चाहिँ राइट झर्छौँ, फुङफुङ झर्ना जाने बाटो। माथि फुङफुङ झर्ना जाने बाटो भनेर बोर्ड थियो, यहाँ पनि सानो बोर्ड राख्नु भएको रहेछ। यहाँदेखि चाहिँ बाटो फेरि अख्खा बनाइदिएको रहेछ। अब चाहिँ भाइब्स आइरहेछ, एकदमै नजिक पुगेँ भनेर। साइड साइडमा हल्का पहिरो रहेछ। अघिभन्दा अहिले झन् झन् रमाइलो हुँदैछ क्या। फुङफुङ झर्ना जति नजिक आयो त्यति त्यति रमाइलो क्या। यो बाटो त सिधै भन्ने हो भने चाहिँ मेरो लागि चाहिँ it's normal होइन, अफ रोड त यतिको चलाइरहेकै हो, तर भ्यालीबाट बाहिर हाइवेहरूमा चलाउनु भएको छैन भने चाहिँ it's may be challenging for you guys. त्यही भएर अलिक प्रिपेयर चाहिँ भएर बस्नु। तर जहाँसम्म मलाई थाहा छ होइन, भ्यालीमा बस्नु हुने बाइक राइड रेगुलरली गर्नुहुन्छ भने चाहिँ यो बाटो चाहिँ नर्मलै हो। यो अफ रोड भनेर त्यस्तो गाह्रो आउनै नसकिने चाहिँ छैन, तर आउँदाखेरि चाहिँ मौसम हेरेर चाहिँ आउँदाखेरि राम्रो, किनकि यो अफ रोड त छ नै, त्यसमाथि हिलो बाटो छ, हल्का मात्र पानी पऱ्यो भने नि हिलोले राम्ररी पेल्छ। बब्बाल रहेछ यार झर्ना चाहिँ। You can C कतिको मजाले देखिरहेछ थाहा भएन। वाटर क्रसिङ मजाको सर्ट, तर मजा आयो। ओ my God, अर्को ग्रुप नि रहेछ। झर्ना यता यता बोर्ड चाहिँ उहाँहरूले छेक्नु भएको छ फोटो खिच्नको लागि। ग्रुपमा चाहिँ बवाल। ग्रुप भएपछि त हल्ला गर्न मजै बेग्लै हुन्छ नि होइन, एक्लै आएको भए त कहाँ यसरी हल्ला गर्न रमाइलो हुन्छ र, सुनिन्न पनि हल्ला। एक्लै करायो भने पागल भन्छ। ग्रुपमा हल्ला गरेपछि के भन्छ ज्ञानु? ग्रुपमा हल्ला गरेपछि के भन्छ रे? एक्लै करायो भने पागल भन्छ, ग्रुपमा करायो भने के हुन्छ? रमाइलो हुन्छ। के हुन्छ? हा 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 हा। अब म एक्लै यसरी हाँस्यो भने मलाई पागल भन्छ भ्लगमा। अब यहाँबाट भित्री लान चाहिँ अलि गाह्रो होला जस्तो भन्दैछ हाम्रो भाइले। अब म कन्फ्युजमा परेँ। बाइक चाहिँ माथि नै छोड्यौँ, 10 मिनटको बाटो भनेर हिँड्न थालेको होइन। हामी चाहिँ अहिले हिँड्दैछौँ। हिँड्न नि अलि अल्छी लाग्दो रहेछ बाइकमा धेरै हिँडेपछि। एन्ड हाम्रो नाजिर ब्रोको बाइक चाहिँ आउँथ्यो, बट म एक्लै हुन्छ भनेर चाहिँ उहाँले पनि बाइक छोडिरहनु भयो, कसले पन्जा छोड्नुभयो। एन्ड हामी चाहिँ रमाउँदै हिँड्दैछौँ, मी विथ नाजिर ब्रो। अब झर्ना पुगेर देखाउँछौँ है त। अहिले चाहिँ हामी फुङफुङ झर्ना पुग्न थाल्यौँ। फोहोर नगर्नु होला, फोहोर चाहिँ डस्टबिनमै हालिदिनु होला होइन। This is the good message है सबैलाई। स्टेप चढौँ, हल्ला सुन्न सक्नुहुन्छ है झर्नामा धेरै क्राउड छ जस्तो लाग्यो, डरै हल्ला सुनिरहेछ। पानी झरेको पनि आवाज आइरहेछ मजाले।
झर्ना चाहिँ बबाल। तल चाहिँ हाम्रै केटाहरू छन्। Let's see, मेरो लेन्सले कतिसम्म भ्याउँछ। Finally we are here at Khumjung Jharna. And you can see the view. It's just amazing. You can see है, पानी पर्न थाल्यो। अब गोप्रोलाई पनि यसो माया गर्नु पऱ्यो नि होइन, नभए पानी छिरिहाल्छ। अघि तल पानी पर्न थालेको भएर गोप्रो ब्यागमा हाल्यो। अहिले यता बजार पुगिसकेपछि चाहिँ हामीले चाहिँ गोप्रोलाई यसो प्लास्टिक चढाएर भए नि भिडियो चाहिँ बनाऊँ भनेर हजुरहरूलाई देखाऊँ भन्ने हिसाबमा चाहिँ हामीले प्लास्टिक चढायौँ। अब चाहिँ हामी अघि जहाँ लन्च ब्रेक ल्याएको थियौँ, ग्रिन भिलेज रिसोर्ट, हामी फेरि त्यहीँ जाँदैछौँ। अनि अब त्यहाँ गएर चाहिँ हामी हल्का फुल्का स्न्याक्सहरू लिन्छौँ होइन, लाइक खाजा नै भनौँ न, खाजा खान्छौँ। अनि त्यसपछि हाम्रो आजको यो अफिसियल राइड चाहिँ इन्ड गर्छौँ। अनि त्यसपछि घरतिर लाग्छौँ। सो अब धेरै बोल्नुभन्दा enjoy the video, cinematic some kind of होइन। अनि हजुरहरूलाई मनमा लागेको कुरा कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। भिडियो कम्प्लिट हेरेपछि कमेन्ट गर्नुपर्छ भन्ने छैन, जहाँ जहाँ जे जे लाग्छ कमेन्ट छोड्दै जाऊँ होइन। अनि साथीहरूलाई पनि सेयर गर्नु होला है। अनि साथीहरूलाई सेयर गर्दै यहाँ हामी ट्रिप जाऊँ न त, सर्ट राइड हामी पनि गइदिउँ भनेर you can refer them है, सल्लाह गर्न सक्नुहुन्छ। अब चाहिँ म धेरै बोल्दिनँ, just enjoy the cinematic views. अहिले चाहिँ हामी ग्रिन भिलेज रिसोर्ट आइपुग्यौँ। अघि बाइक उतै लगाएको थियौँ, बट अहिले चाहिँ यतै छोडेर जान्छौँ। त्यहीँ राखौँ भनेको स्थानले अलि धोका दियो, बाइक पल्टेला जस्तो भयो। सो that मैले चाहिँ लिएर जाने डिसिजन गरेँ। अब खाजा खान्छौँ अनि सर्टिफिकेट डिस्ट्रिब्युट गर्छौँ। त्यसपछि चाहिँ हामी आजको राइड इन्ड गरेर चाहिँ निस्किन्छौँ। यो चाहिँ हाम्रो खाजा, चिउरा, भुजिया, बदाम सादेको, अनि यो मिक्स अचार, अनि काँक्रो र आलु तरकारी। म अलि ढिलो पुगेँ, तर केटाहरूले दन्काइसकेको छ चाँडै पुगेर। अनि खाजा खाएर हामी सर्टिफिकेट डिस्ट्रिब्युट गर्छौँ अनि निस्किन्छौँ। दामी सनसेट, सनसेट त सनै छैन, क्लाउड चाहिँ। अहिले चाहिँ हाम्रो क्लोजिङ हुन थालेको छ। अहिले सर्टिफिकेट डिस्ट्रिब्युट गरिन्छ अनि अघि गेममा जित्नुहुने साथीहरूलाई गिफ्ट अनि बेस्ट राइडर अवार्ड पनि छ। सो that अब सर्टिफिकेट चाहिँ डिस्ट्रिब्युसन हुन थालेको छ।
थाम न हात यो, तिमी मेरो, राख्नेछु तिमीलाई म अँगालोमा बेरियो। खाऊ न कसम, नछोडिने कहिले, जुनीभरिको लागि साथ दिन्छु म देखि अहिले।